खोज्यो, भेटायो। लात हान, भिलेन लात हान।
ए मान न ए भिलेन मान, भिलेनले भनेको मान।
भिलेन पैसा।
यो त पुरा गे सेक्स हुन आँटेको जस्तो देखिरहेको छ कि कसम भन्यो भनेदेखि। Hello guys, how you guys doing? So welcome back to my new video. So यो चाहिँ मेरो हल्का नयाँ सेटअप टाइपको हो, ट्राइपोड साइपोड किनेर जस अस्ति लाइट साइट बनाएर चाहिँ यतिसम्मको बनाएको छु है। So I hope you guys like it. So यतिसम्म मेहनत गरिसकेपछि त अब आफ्नो भिडियो कन्टिन्यू गर्नै पर्यो। सो या अफकोर्स आज पनि म सधैँ चाहिँ रियाक्सन भिडियो लिएर आएको छु। रियाक्सन त भन्ने मात्रै हो। आज चाहिँ म जुन भिडियो रियाक्ट गर्न गइरहेको छु, ओ हो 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 बाबा, हे प्रभु, यतिको लेभलको एक्सन मैले जिन्दगीमा कहिले पनि देखेको छैन के। मिसन इम्पोसिबल जस्तो फिल्ममा धरी यस्तो लेभलको एक्सन छैन के। यो एक्सन सुटिङ हेरिसकेपछि मैले यस्तो एकछिन सोचेँ के, नेपालले यतिको लेभलको क्रिएटिभिटी चाहिँ डिजर्भ गर्दैन के, गर्दै गर्दैन के। यो नेपालमा फिट हुँदै हुँदैन कि यो फिल्म। नेपाली जनताले यो पच्दै पच्दैन, डिजर्भै गर्दैन कि। यसलाई इन्टरनेसनल अडियन्स चाहिन्छ जस्तो लाग्यो कि। सो तपाईँहरूले चाहिँ पत्याउनु भएन होला है, ए गफान्छ मासला मोटे गैँडा दारी फुलसुके गफानले बस्छ भन्नु होला होइन। तर आउनुहोस्, म तपाईँलाई भिडियो देखाउँछु, तपाईँ आफैले विश्वास गर्नुहुन्छ कि हो त यार यो फिल्म त हामीले डिजर्भ गर्दैनौँ, यो त इन्टरनेसनल लेभलको हो भनेर तपाईँले विश्वास गर्नुहुन्छ कि। सो अब धेरै हल्ला नगरेर सिधै भिडियो हेर्दैौँ है। So you guys ready? Let's go.
यता ओभरल्याप लगाएर किन यताबाट चढ्यो।
डाइरेक्टरको आवाज चाहिँ सुरुमा हाँस उठ्दछ यार। ए, चढ्यो, चढ्यो।
चढ्यो, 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 हेर्दै दौड्यो, हेऱ्यो उता, उता हिरोले हेऱ्यो, दौड्यो, समात्यो, हान्यो, हिरोले हान्यो, झ्याम ढल्यो, बुढा ढल्यो, फेरि हान्यो, मुक्का हान्यो। ए हिरो मुक्का हान्ने यार, भिलेनलाई ढाल।
डाइरेक्टर पुरा फ्रस्ट्रेटेड भइसक्यो। ए हिरो भिलेनलाई हान्न यार भनेर। खासमा यो फाइटको सुटिङ भइरहेको हो कि फाइट परेपछि ए सुट गर्नुपर्छ भइरहेको हो कि, यो मैले कुरै बुझिनँ कि। तर जे भने कमेडी भइरहेछ यार।
ढल्यो के भिलेन, भिलेन ढल्यो, गदैमै बाटोमै ढल्यो। ओ माथिबाट ल।
साइड साइडको सब हाँसिरहेको छ क्या।
ढल्यो, लगैँटा समात्यो, हान्यो, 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 छोडेन, हान्यो, हान्यो, भयो, त्यहाँबाट गुल्लिन पर्दैन, हानेको हाने, छुटायो भिलेनले, भिलेनले छुटायो, भिलेनले छुटायो, भाग्यो।
मलाई कसम भनेको फाइट सिन भन्दा नि डाइरेक्टरको आवाज सुनेर हाँस उठ्छ। कति प्यासनेट छ क्या ब्रो, कति प्यासनेट छ।
ल रोल।
आर्टिस्ट मोड।
के मोड रे त्यो? फेरि एकचोटि सुन्नु त।
रोल।
Artist mode. Artist mode.
के हो एरिस मोड भनेको? एरिस मोडै भन्यो भने होइन, के हो आर्टिस्ट मोड भने होला सायद है। सो अलिकति मिस्टेक भएछ, यसो के।
Camera please.
Roll.
Action. Villain आयो, साथमा हिरो पनि आयो, हान्यो, समात्यो।
हिरो त सिसन मानिया जस्तो रहेछ नि त यार, कसम होला बा। सिसन मानिया रिसेन्टली यो धान्सा रोप्न गएको बेलाको सिसन मानिया जस्तो यार यो त कसम। सिसन मानेको स्ट्रगलिङ फेजको हो किन यो? Maybe yes.
हान्यो, भिलेनले हान्यो, भोक लाग्यो, पत्ताकोपी खोज्यो, भेटायो।
यो फिल्मको हतियार भने पत्तागोबी रहेछ कि। अरू फिल्ममा गनसन हुन्छ, यसमा चाहिँ पत्तागोबी, एकदमै प्योर भेजिटेरियन फाइट।
अलि राम्ररी भेट्याउन यार। हान्यो, हान्यो, हानिराख, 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 भिलेनले हानिराख, हानिराख, हान्यो, अझै भेटाएन, अर्को पत्ताकोपी खोज्यो, हान्यो।
मलाई त के लागिरहेको थाहा छ, यो सुट के भएको होइन, गाउँमा दुईजना झगडा पऱ्यो होला, अनि हरेक त्यो झगडा पर्दाखेरि त्यो दुई तिनजना केटाहरू साइडमा बसेर ओए हान हान ठोक त्यसलाई ठोक भन्ने हुन्छ नि, त्यही जस्तो लाग्यो मलाई। यो पछाडि बोलेर बस्ने केटा चाहिँ कसम सुट के जस्तो लाग्यो मलाई यो। तै ड्याला सेपी क्यारे यो त।
अर्को पछाडिबाट उखालेर हान्यो।
बिचरा इनर्जी सिद्धिसक्यो कि अब।
हान्यो हान्यो हान्यो, झ्याङ्गी झ्याङ लायो, हान्यो, ढाम हान्यो। यो भिलेनले पनि हान्यो यार, कस्तो डराएको यार, मर्दैन क्या। हान्यो, सब च्यात्यो, धराक पार्दै च्यात्यो।
डिरेक्टरले पछाडिबाट स्योर गरेर चाहिँ ए मर्दैन क्या तिमीहरू, मर्दैन, पत्ताकोपी हालेर भन्यो। म मरेँ म मरेँ।
तान्यो धराक तान्यो, च्यात्यो, कपाल समात्यो हिरोले, समात्यो, पल्टायो
यो त पुरा गे सेक्स हुन आँटेको जस्तो देखिरहेको छ कि कसम भन्यो भनेदेखि। त्यो पहिला धुमनमा एउटा गीत थियो नि, जोन अब्राहम एउटा केटी हिलोमा लतपत गरेर गयो, त्यस्तो टाइपको भयो कि यो त।
पल्टायो, पत्ताकोपी खोज्यो, पत्ताकोपी खोज्यो, यताउति हेर हेर, तान्यो, हान्यो, टाउकोमा ड्याङ्गी ड्याङ हान्यो, ड्याङ्गी ड्याङ हान्यो, ड्याङ्गी ड्याङ ड्याङ
कति हान्ने क्या पत्ताकोपीले, कस्तो कुरा गर्छ, पत्ताकोपी खोज्यो पत्ताकोपी खोज्यो। यो कस्तो टाइपको डिरेक्सन हो कि, लास्टै लोकल भाषाको डिरेक्सन हो, ड्याङ्की ड्याङ।
भिलेन ढल्यो ढल्यो, भिलेन भाग्यो भाग्यो
अब यो पोइन्टमा आएर एक्टरले डाइरेक्टरको सुनेको पनि छैन कि त भिलेन ढल्यो ढल्यो भन्ने छ, भिलेन ढल्न छोडेर उठेर भागिरहेको छ।
भाग्यो। हिरो पछि पछि फलो, पत्ताले झटारो हान्यो, झटारो हान्यो, हान्यो,
हिरो पछि पछि फलो।
हान्यो हान्यो हान्यो, दौड्यो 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 दौड्यो। ओके एक्सन। आयो, भाग्यो, केराको बिचबाट गयो, हिरो आयो, हिरो आयो, आयो, लडिराख, आयो,
केराबारी फाइट अब केराबारीमा। तर कसम डाइरेक्टरको इनर्जी त मान्नै पर्छ। मा कसम चिच्चाको चिच्चै छ, चिच्चाको चिच्चै छ, बिचराको स्वरै सुक्न आँटिसक्यो है, तै पनि आफ्नो कामबाट पछि हटेको छैन, आफ्नो दायित्वबाट। ओ हो, सल्युट छ है डाइरेक्टर साहब तपाईँलाई।
कुद्यो कुद्यो, गोबरले हान्यो हान्यो,
मलाई यो फिल्म साँच्चीकै हेर्न मन लाग्यो होइन, के चाहिँ गराएर चाहिँ भिलेनले मा जहाँ गइ नछोडे यार। त्यो भिडदेखि लिएर त्यो हिरोदेखि लिएर अहिले केराबारीसम्म पनि छोडाएको छैन कि हिरोले। तर जन्म कि त यो भिलेनले हिरोको बहिनी जिस्काएको हो कि हिरोलीसँग जे पाइँदै गरे हुनुपर्छ कि।
गोबरले हान्यो, कहाँ पछाडि भाग्यो आयो, अलि अगाडि आयो न यार, अलि अगाडि आयो, गोबरले हान्नु पर्ने थियो।
बिचरा डाइरेक्टर फ्रस्ट्रेटेड भइसक्यो, अलि यता आउनु यार, गोबरले हान्नु पर्ने थियो।
हान्यो हान्यो हान्यो, गोबरले हान्यो, गोबरले हान्यो, हान्यो, गोबरले हान्यो, फेरि उठाएर हान्यो, हान्यो, भिलेन लात हानेर भाग्यो, भिलेन लात हान,
चिया चिया भइसक्यो लुगा पछाडि, पुरा प्यासनेट भइरहेछ दुईजना एक्टरहरू।
भिलेन लात हान, भिलेन लात हान्न यार, भिलेन लात हान, भाग्यो भिलेन भाग, हिरो पछि पछि गोबर हान, गोबर हान, हान,
ए मान न है भिलेन मान, डिरेक्टरले भनेको मान। कतिसम्मको लो बजेट मुभी हो कि हतियार भने केही छैन। अघि बन्दाकोपीले हान्न लाग्यो, अहिले गोबरले हान्न लाग्यो, कस्तो टाइपको हतियार बनाइरहेछ थाहै छैन।
भाग भाग, ओके
अब फेरि कोर्टमा फाइट।
ढल्यो, हान्यो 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 हान्यो,
बिचरा त्यो गाई साइको भइरहेछ कि के भइरहेछ यता भनेर, अरू बेला दुध दुहाउने मान्छेहरू आज किन लडिरहेछ भनेर सोचिरह होला कि। के भयो ला, के भयो हिरोलाई? ल मा
उठ्यो उठ्यो, उठ्यो, कोसिस गर्यो, कोसिस गर्यो, कोसिस
भिलेनले धुनु धोए जस्तो यार। ब्याकग्राउन्डको आवाज सुन्न गाईले कुल्चिन्छ क्यारे, पसिना आयो मलाई हाँस्दा हाँस्दा मान्छे। ओ
कोसिस, उठ्यो उठ्यो उठ्यो, अब उठ्यो,
आमामामामा, अस्कर अवार्ड विनिङ एक्टिङ यार, हेर्नु त थाकेको यो हिरो रियलमा थाकेको हो, यो हिरो रियलमा थाकेको, एक्टिङ गरेको पनि होइन कि। मा कसो भिरदेखि गोठसम्म दौडेपछि थाक्दैन मान्छे यार। कस्तो कुरा छ डाइरेक्टर यार, कोसिस गरे, कोसिस गर्नै सकिरहेको छैन कि त्यसले बिचरा।
ल ओके।
ओ सिद्धो। ओके, सो यति नै थियो। सो मलाई चाहिँ वाइल्डले मन पर्यो video because the level of dedication, the level of passion यो भिडियोमा चाहिँ वाइल्डै छ है। Because the डाइरेक्टरले चिच्याउँदा चिच्याउँदा कसम भनेको आफ्नो प्रेसर यति बढाएको छ यो फिल्मको लागि। So this film deserves an Oscar for me personally, यो पर्टिकुलर यो सिनले मात्र के। यो भिडियो हेरिसकेपछि तपाईँलाई लाग्यो होला यस्तो फिल्म चाहिँ नेपाली डिजर्भ गर्दैन, यो इन्टरनेसनल लेभलको हो भने त लागेन भने त अहिले मैले गफ हाने जस्तो लाग्यो तपाईँलाई। सो तपाईँलाई कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट गरिदिनु हो, अनि मन पऱ्यो लाइक सेयर एन्ड सब्सक्राइब त अफकोर्स गर्नै पऱ्यो होइन। So I be back with new videos next week, so stay tuned guys, keep watching my video, thank you so much.